भन्नुपर्ने केही पनि छैन, उहाँहरूले सबै भनिसक्नुभयो होइन। नयाँ गीत घुमी घुमी अब आएको छ विश्वराम सरको युट्युब च्यानलमा, सबैजनाले गएर हेरिदिनु होला, माया गरिदिनु होला। योभन्दा अगाडि जति माया गरिरहनु भएको छ अरू गीतहरूलाई, त्यो गीत यो गीतलाई पनि त्योभन्दा अझै धेरै माया गरिदिनु होला। यसपालि झन् म आफै पनि खेलेको छु, त्यो भएर पनि झन् धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
स्पेसल छ।
त्यही नै हो, अरू के भन्नु छ र
ओके, हस् त यहाँ तिनैजनालाई एकदमै धेरै धेरै धन्यवाद र यो गीतमा जति पनि जोडिनु भएको छ सम्पूर्ण टिमलाई सम्झिँदै।
त्यो मेरो गीत हेर्न मन छैन भने एकचोटि बजाएर छोडिदिनु, भ्युज त बढ्छ नि, कमसेकम बजाएर त राखिदिनु होला। तर होइन, सपोर्ट गरिदिनु। तपाईँले एकचोटि हेरिदिएर कसैको राम्रो हुन्छ भने किन हेरिदिनु हुन्न होइन, हेरिदिनुहोस्।
होइन।
दिपाजी जतिको स्वभाव भएको व्यक्ति चाहिँ हुन्छ कि हुँदैन?
उहाँ त एकदम बेटर हुनुहुन्छ र, ठिक छ।
ओके, भनेपछि बजारमा आएका अफवाहहरू पनि हो कि क्या हो?
खै अब हल्ला त कसले के सुन्यो थाहा छैन, खै हाम्रो कुरा हुन्छ जस्तो लागेन।
बजारमा नि हाम्रो नि कुरा हुन्छ र हामी त
हामी त अब एकदम गुपचुप मान्छे हो म चाहिँ होइन।
होइन, त्यो होइन, हामी त्यति हिटै छैन, म त छैन नि त, उहाँ त हुनुहुन्छ नि
जस्तै अब होइन, यस्तो मलाई चाहिँ यस्तो लाग्छ मार्केटमा त्यति धेरै मेरो बारेमा कुरा गर्ने फुर्सदिला मान्छेहरू छन् जस्तो मलाई लाग्दैन होइन।
होइन, तपाईँ पनि हुनुहुन्छ।
किन भन्दा म त्यति चर्चित व्यक्तित्व पनि होइन, पर्दा पछाडि काम गर्ने होइन, एउटा पर्दा पछाडि काम गर्ने मान्छे हो,
होइन, तपाईँ त हो, म होइन। अब रोमियो र जुलियटको प्रेम सम्बन्ध भए ठुलो हुन्छ, यो चाहिँ अब नर्मल मान्छेहरूको नर्मल कुरै हो होइन।
ओके ओके, भनेपछि विक्रमजी जतिको मान्छे तपाईँको लाइफमा आउनुभयो भने चाहिँ जिन्दगी कट्छ कि कट्दैन?
हार्डवर्किङ हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ होइन।
काम गर्ने मान्छेलाई होइन।
हजुर।
त्यही भएर अब हामीलाई पनि कति मान्छे राम्रो लाग्छ कति नराम्रो लाग्छ नि त, तर अब काम गरिरहनुपर्छ, बोल्न मिलेन होइन।
ओके
उहाँलाई त्यस्तो लाग्दैन, त्यो राम्रो मान्छे हुनुहुन्छ, जे हो त्यही बोल्नुहुन्छ
ओके, अब बजारमा आएको हल्लाको विषयमा एउटा प्रश्न सोधौँ त म केही
होइन। नसोध्नुहोस्।
दिपा दिदीलाई सोध्न चाहन्छु होइन, तपाईँहरूको गीतको टिमै हुनुहुन्छ, विक्रमजी नै हुनुहुन्छ।
मलाई त सोध्नु
रिसाए रिसायो, जेसो गरेर चाहिने कुरा बोल्ने, नचाहिने कुरा नबोल्ने। बहिनी पनि त्यस्तो लाग्ने, सायद बहिनी त्यो भएको कारणले बहिनीको मेरो केमिस्ट्री मिलेको, बहिनी अब मलाई मनपर्छ, बोल्ने स्वभाव एकदम राम्रो छ होइन। बहिनीले गरेको कामहरू पनि बहिनीले मैले यो काम गर्छु म भन्छ उसले गर्छ क्या बहिनीले होइन, मलाई एकदम खुसी लाग्छ। जस्तै अब त्यही भएर नि सायद अब बहिनीको हरेक कुरा चाहिँ मलाई मनपर्छ कि, एकदमै राम्रो लाग्छ।
विक्रमजीलाई पनि मैले सोध्न चाहेँ, एकदमै व्यस्त पनि हुनुहुन्छ उहाँ, किनभने उहाँको सायद भोलि सुटिङ छ होला मलाई जहाँसम्म लाग्छ होइन, एकदमै व्यस्त डिरेक्टर हुनुहुन्छ।
हजुर
हुन त म त्यति धेरै अरू जस्तो गल्ती पनि छाडेको छ जस्तो लाग्दैन, तैपनि ठिकै छ। मैले पनि गल्ती गरेको छु मान्छेमा पनि, म त मबाट धेरै चाहिँ अन्जानमा भएको छन् क्या, त्यही हो।
सरी भन्नुपर्ने छ बुवा आमालाई अन्जानमा भएको गल्तीबाट उहाँहरूको चित्त दुखेको छ भने।
र म हाँसेरै जिउँछु पनि होइन।
किन आमा बुवाको कुरा गर्दा अब सबैलाई इमोसनल्ली अट्याच भइहाल्छ है, अलि नराम्रो लाग्छ है त्यो कुराहरू।
तर मैले त अर्कै खालको आमा पाएको छु क्या, अर्कै खालको हुन्छ नि, यो दुनियाँमै नभएको क्या।
केही छ आज नयाँ वर्ष 82 साल लागेको छ, 81मा नभएका कुराहरू सबैको पुरा होस्, आज तपाईँको त अझै धेरै पुरा होस्, किनकि तपाईँको यो दोस्रो जीवन हो, सबैलाई थाहा छ। आमा बुवालाई विशेष केही छ आज भन्नुपर्ने? कुराकानी भयो होला आज मर्निङमै है?
बिहान नै भयो, केही छैन मेरो गीत छ मोटी भयो नि भनेर राख्नुहुन्छ कि के होइन भने ठिकै छ, नराख्नुहोस्, केही छैन, I'm happy.
त्यति धेरै मोटी पनि हुनुहुन्न, तर अघिदेखि मोटी मोटी भन्नु भएको छ तपाईँले आफैले आफैलाई
छु नि, यस्तो मोटाइ छु
मोटाउनु भएको छ। कति केजी हुनुभयो अहिले?
अहिले त 75 बढी भइसक्यो होला,
75। सायद यो इन्डस्ट्रीमा आउने बेलामा कति केजी जतिको हुनुहुन्थ्यो तपाईँ?
45
ओ my God.
Accident पऱ्यो अनि पछि त्यस्तै हो। म चाहिँ के भन्छु भने ट्यालेन्ट भएको मान्छे चाहिँ अगाडि बढोस्।
हजुर।
म नै छु भने बिना ट्यालेन्ट आएको छु भने म अगाडि बढेर काम छैन क्या होइन। मलाई चाहिँ त्यही लाग्छ, ट्यालेन्ट भएको मान्छे चाहिँ बढ्नु नै पर्छ अगाडि। जब म आफूले आफूलाई मेन्टेन गर्छु, मेरो फिगर मोटाइरहेको छ नि त, म दुब्लाउँछु अनि आफूले आफूलाई राम्री बनाउँछु, आफूले आफूलाई हार्डवर्किङ होइन। म पनि त कति राम्रो राम्रो डान्सरहरू छ नि त अहिले आएको नयाँ टिकटकरहरू दुई चारजना त, उनीहरू जस्तै डान्स गर्न जान्ने। म पनि आफूले आफूलाई इम्प्रुभ गरेपछि मलाई खेलाएन भने पो ल मसँग ट्यालेन्ट छ किन खेलाएन।
उहाँहरूको सबै प्रमोसनदेखि लिएर हरेक कुरा जुन मैले पनि एक्सपेक्ट गरेको हुन्छ नि त। सो होइन, हामीले पनि यो गानाहरू निकालिराख्दा लगानीहरू हुन्छ, उहाँहरूले मलाई त्यही त नि, उहाँहरूले प्रमोसन गरिदिनुहुन्छ।
यति राम्री हुनुहुन्छ, हर चिजमा फिट हुनुहुन्छ दिपाजी होइन, तर त्यति धेरै अहिले म्युजिक भिडियोहरू छैन। अब तपाईँलाई म्युजिक भिडियो दिनमै गरेर फुर्सद नै छैन तपाईँलाई। आज पनि कति धेरै टाइम निकालेर आउनुभएको छ, खासमा किन हो दिपाजीसँग तपाईँको यति राम्रो सम्बन्ध हुँदा हुँदै पनि खासमा किन हो यस्तो?
के होला उहाँलाई खासै खेल्न मन लाग्दैन उहाँलाई धेरै होइन।
त्यही हो क्या।
अनि अब हामी त प्रड्युसरले उहाँले भने जस्तो जसको नाम लग्यो उसलाई म चाहिँ अरू जस्तो चाहिँ छैन, यसलाई नै राख्नुपर्छ उहाँलाई नै राख्नुपर्छ भनेर जस्तो चाहिँ छैन। म चाहिँ अब
फर्स्ट त कला नै हुनुपर्छ, कला भएको मान्छे कहिले पनि पछि पर्दैन। सेकेन्ड रूप पनि हुनै पर्यो, हाइट साइज सबै हुनु पर्यो। सेकेन्डमा चाहिँ अब एक दुईजना कस्तो पतना केटीहरू हुन्छ नि त, अब रूप पनि छैन, हाइट पनि छैन, छाला पनि छैन, केही पनि छैन के, त्यो केटीहरू हिट हुँदा चाहिँ यस्तो नि हिट भएको भन्ने हुन्छ। कोही त कस्तो राम्रो हुनुहुन्छ नि त, अब एक दुईजना त टिकटकबाट आएको नि कस्तो दामी दामी हुन्छ, उहाँहरू प्रगति देख्दा चाहिँ यो केटीलाई चाहिँ भगवान्ले सब कुरा दिएर चाहिँ यसको चाहिँ हुनुपर्छ प्रगति भन्ने लाग्छ। कोही केटी देख्दा चाहिँ यो कसरी आयो होला, यो कसरी चल्यो होला, यसलाई कसरी राख्यो होला, यसो छैन त केही पनि भन्ने चाहिँ हुन्छ मलाई। हुन्छ हजुर, मलाई खेलाउनु न, म गीतकै लागि चाहिँ झुक्दै झुक्दिनँ। मलाई होइन, म अरू काम गरेर नै खान सक्छु, म गीतै खेलेर पालिनुपर्छ भन्ने पनि छैन र म झुक्दा पनि झुक्दिनँ, झुकेर चाहिँ खेल्दिनँ। रेस्पेक्ट चाहिँ अलवेज सबैजनालाई गर्छु होइन। अब
गर्दैछौँ चाँडै नै, माया गरिदिनु होला होइन। हाम्रो त्यही त नि हामीले अपेक्षा गर्ने। जति पनि यसबाट आएको रेभेन्यू चाहिँ फेरि मैले एनिमलहरूलाई चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, एनिमलहरूकै लागि खर्च गर्छु मैले। कहिले पनि मैले घर बनाउने, यो बनाउने, गाडी किन्ने, बङ्गला बनाउने मैले कहिले पनि सोच गरेन होइन। त्यो कारणले गर्दा सबैजना माया गरिदिनु होला, किन तपाईँहरूले सानो सानो माया गर्दाखेरि आज यो बेवारिसी डगहरूले खान पाउँछन् होइन। कति उनीहरू अन्यायमा परेका छन्, उनीहरूलाई हामीले रेस्क्यु गराइराखेको हुन्छौँ। सो त्यही हामीलाई माया गरिदिनु होला, कुनै कमी कमजोर छ भने भनिदिनु होला होइन, औँलाइदिनु होला, हामी त्यसलाई सुधार्दै अगाडि बढ्नेछौँ। अझै अझ योभन्दा पनि बेस्ट भएन अथवा तपाईँलाई लागेको मनमा लागेको कुराहरू भन्नुहोस्, अझ योभन्दा पनि अझ बेटर हामीले हजुरहरूको सामु गर्ने कोसिस गर्छौँ, ल्याउँछौँ भन्ने म सम्पूर्ण आदरणीय मेरो भगवान् रूपी दर्शकबिनहरूलाई चाहिँ भन्न चाहन्छु, यही मिडियाबाट भन्न चाहन्छु।
ओके, दिपाजीले पनि अब थोरै विक्रमजीको प्रशंसा गरिदिनु पऱ्यो, किनकि उहाँको चर्चा एकदमै धेरै छ बजारमा, तपाईँहरूको टिम यही गीतमा हुनुहुन्छ, सो अलिकति चर्चा गर्नु पऱ्यो भने कसरी चर्चा गर्नुहुन्छ?
मलाई त मेरो मात्रै प्रशंसा गर्न आउँछ, अरूको आउँदै आउँदैन।
ओके, थोरै थोरै केही भन्नु पऱ्यो भने विक्रमजीको बारेमा।
राम्रो हुनुहुन्छ, अझै भर्सटाइल काम गर्दै जानु होला होइन, फरक फरक कन्टेन्टहरू ल्याउनु होला, अझै प्रगति गर्नु होला। त्यही
कामै यही हो होइन, यो बाहेक मेरो अब अन्त केही जागिर पनि छैन, बिजनेस पनि छैन होइन।
हजुर।
सारा फ्यामिली नै यसैले पाल्न पर्ने हुन्छ, आफ्नो जीविकोपार्जन नै यसैबाट।
सकियोस् भन्दा पनि मरिदिइहालोस् भन्ने नि हुनुहुन्छ, तर नाम चाहिँ नतोको पनि छन् कि नहुनु, म त देखिसक्दिनँ। मिल्यो भने चाहिँ आत्मा दिने हो, रिस उठ्यो भने चाहिँ छाया देख्दा नि यो मर्दैन हुन्छ हुन्छ। साँच्ची हो।
कतिजना जति छन् अहिलेसम्म काउन्ट गरेर राख्नुभएको?
अब म खराब भएर धेरै छन् कि सायद म पनि गलत हुनसक्छु, तर धेरै नै छन् मेरो त लिस्टमा। साँच्ची हो, मलाई त मनै पर्दैन कति त। हो साँच्ची हो, त्यहाँ त छैन।
ओके, गीतभित्रकै टिममध्ये कोही मन हुनुहुन्न नि होइन? र यो गीतमा चाहिँ तपाईँहरूले दुईवटा गन युज गर्नुभएको छ। यो चाहिँ दुर्गा प्रसाईजीको भनेर भन्ने चाहिँ बजारमा असाध्यै धेरै हल्ला छ के, यो चाहिँ रियल गन हो भनेर पनि भनिराख्नु भएको छ। के हो खासमा, यो विषयमा चाहिँ थोरै भनिदिनुहोस् न।
त मलाई कसैको डर छ, न त मलाई कसैको भर छ, न त मलाई कसैको डर छ, न त मलाई कसैको कदर छ। घुमी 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 जालैमा, बेला बेला हुन्छु म त तालैमा, होस गरेर बस यो सालैमा, नत्र भने पारिदिउँला बिहालैमा।
आज 2082 साल नयाँ वर्ष, आज नयाँ वर्षको दिनमा Bishwaram Karki official YouTube channel मार्फत भर्खरै मात्रै नयाँ गीत घुमी घुमी रिलिज भएको छ। गीतमा रहनुभएका आर्टिस्टहरू यहीँ हुनुहुन्छ, मैले कसैलाई पनि चिनाइराख्नै पर्दैन, सबैजनाको काम नै बोल्छ। किनभने दाई यस्तो सिनियर व्यक्ति हुनुहुन्छ, दिपा दिदी हुनुहुन्छ, विश्वराम दाई हुनुहुन्छ गायक। सो यहाँ तिनैजनालाई बधाईको साथसाथै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
धन्यवाद।
ओके, अब यता विक्रम दाईदेखि नै जान चाहे आज चाहिँ म, किनभने काम उहाँको देखिएको छ, असाध्यै राम्रो काम गर्नुभएको छ। मेहनत चाहिँ कति पर्यो दाई?
मेहनत त अब हरेक काममा मेहनत भइ नै हाल्छ होइन, मेहनत नभएको कामै हुँदैन। सबै काममा उत्तिकै मेहनत हुन्छ, उत्तिकै आशा हुन्छ दर्शकहरूले। अब कति कामहरू सफल हुन्छन्, कति असफल हुन्छन्, तर मेहनत त सधैँ जारी नै रहन्छ भनौँ न।
ओके, जस्तो भिडियोमा र यो गीतमा चाहिँ तपाईँहरूले दुईवटा गन युज गर्नुभएको छ। यो चाहिँ दुर्गा प्रसाईजीको भनेर भन्ने चाहिँ बजारमा असाध्यै धेरै हल्ला छ के, यो चाहिँ रियल गन हो भनेर पनि भनिराख्नु भएको छ। के हो खासमा, यो विषयमा चाहिँ थोरै भनिदिनुहोस् न।
यो दुर्गा प्रसाईको गन भन्दा पनि यो चाहिँ महाबौद्धको गन होला, प्लास्टिकको होइन। जहिले हामीले सुटिङमा युज गरिरहने गन हो, प्लास्टिकको नक्कली गन हो, जसलाई हामी सधैँ प्रयोग गरिरहन्छौँ।
त्यही नै हो, यो दुर्गा प्रसाईको होइन यो।
दिपा दिदीलाई नि म यही नै सोध्न चाहन्छु, असाध्यै राम्रो डान्स होइन, असाध्यै राम्रो तपाईँहरूको टिमले एकदमै धेरै मिहिनेत गर्नुभएको छ। दिपा दिदीको कन्टिन्यू म्युजिक भिडियोहरू पनि आइरहेका छन् पछिल्लो समय। यो गीतको लागि चाहिँ कतिको मेहनत खर्चिनु पर्यो अथवा गीतमा भएका सिनहरू जति पनि छन् असाध्यै राम्रो पनि रहेको छ, सबभन्दा बेस्ट पार्ट कुन रह्यो त्यहीदेखि नै जान चाहेँ।
म त पहिला त विश्वराम दाईलाई thank you भन्छु। मलाई दुईवटा होइन, योभन्दा अगाडि साइलो गीतमा पनि दाइले खेलाउनु भएको हो, यो नि दाइले हो होइन। मलाई मेरो लागि त अपर्च्युनिटी हो नि त, दाइलाई thank you so much भन्छु। अनि मलाई त्यस्तो अब हुन त म मोटी मान्छे, अलि मोटी छु नि त, हिँड्दा पनि सस हुन्छ, सकेसम्म गराएको छु। अब हेरौँ,
जे होस् उहाँहरूको फिडब्याक राम्रो आइरहेको छ अहिले होइन?
हेर्नै भ्याएन, भर्खर त रिलिज भयो, अब हेर्ने हो।
ओके, एकदमै वाउ काम रहेको छ क्या दाइको यो गीतमा हामीले देख्न सक्छौँ, एकदमै धेरै मेहनत गर्नुभएको छ। अडियोदेखि लिएर भिजुअलमा यस्तो वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ यो गीतमा। समग्रमा अहिले रेस्पोन्स चाहिँ कस्तो छ तपाईँलाई?
यो अडियोको पार्टमा कुरा गर्दा चाहिँ एकदमै राम्रो बनेको थियो र मैले हाम्रो विक्रम सरलाई यो गाना सुनाएँ र सो उहाँले चाहिँ ल यसरी चाहिँ यो कन्सेप्टमा चाहिँ हामीले यो गाना निकालौँ न भनेर उहाँले चाहिँ जुन एउटा त्यो दिनुभयो, स्क्रिप्ट दिनुभयो, अनि त्यसपछि हामी अगाडि बढ्यौँ।
हजुर।
र आज एकदमै म खुसी पनि छु र एक्साइटेड पनि छु, किनभने यो काम आज एकदमै सोचेको भन्दा पनि एकदमै राम्रो भएको छ। किनभने उहाँसँग काम गरिराख्दा पनि मलाई एकदमै कम्फर्टेबल हुन्छ। सो कहिलेकाहीँ यताउति होला त आफ्नो ठाउँमा छ, तर हरेक कुरामा क्या जुन मैले म्युजिक भिडियो पाउनुपर्छ गानाले अडियो, त्यो मैले पाएको छु उहाँसँग काम गरिराख्दा। सो एकदमै खुसी छु र यसमा मलाई धेरै सहयोग गर्नुहुने विष्णु प्रसाद काफ्ले दाई, उहाँलाई चाहिँ मेरो यो मनदेखि हृदयदेखि सम्मान गर्न चाहन्छु, किनभने उहाँले आज मलाई सपोर्ट गरेको कारणले गर्दा आज म यसरी यो गाना निकाल्न सफल भएको छु। विक्रम सर अनि होल टिम, हाम्रो यो होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गाना।
गीतमा दिपा स्क्वायर हुनुहुन्छ होइन, एकजना दिपा चाहिँ खोइ त?
यो उहाँ आज व्यस्त हुनुभएको छ सुटिङ, फिल्मको सुटिङमा, त्यो कारणले गर्दाखेरि मलाई भन्नुभएको थियो म आउनु पाउँदिनँ दाइ, सरी, मैले अरू ठाउँबाट गर्नुपर्ने सहयोगहरू हुन्छ भनेर भन्नुभयो। ठिकै छ, हामी छँदैछौँ, सबैजना भएपछि केही फरक पर्छ जस्तो लाग्दैन।
ओके, सुरुवातमा थोरै हामी गीतदेखि स्टार्ट गर्छौँ।
हजुर। न त मलाई कसैको डर छ, न त मलाई कसैको भर छ, न त मलाई कसैको डर छ, न त मलाई कसैको कदर छ। घुमी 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 जालैमा, बेला बेला हुन्छु म त तालैमा, होस गरेर बस यो सालैमा, नत्र भने पारिदिउँला बेहालैमा, नत्र भने पारिदिउँला बेहालैमा। Thank you so much.
Okay, कसलाई बनाउने त बिहालमा? अब यही हुनुहुन्छ तपाईँहरूको टिम नै होइन, तपाईँ गायक हुनुहुन्छ, कोहीलाई छ त्यस्तो मनदेखि नै एकदमै धेरै रिस हो त्यसलाई चाहिँ बिहाल बनाइदिन्छु भन्ने?
अब खै उहाँहरूलाई थाहा होला के छ, मेरो चाहिँ यस्तो हुन्छ, हामीले दर्शकहरूको लागि हामीले मन जित्नको लागि उहाँहरूको लागि लेख्छौँ र भीम सरलाई यस मिडियाबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भीम सरको कम्पोज, लिरिक्स, ऱ्याप मैले हानेको छु, लिरिक्स हाम्रो विनोद तामाङ भाइले लेख्नु भएको छ। सबैजनालाई, होल टिमलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई युट्युबमा गएर हेरिदिनु होला, टिकटक बनाइदिनु होला, टिकटक पनि आइसकेको छ। त्यही भन्न चाहन्छु।
ओके, दिपा दिदीलाई सोध्न चाहेँ, कोही त्यस्तो व्यक्ति जसलाई चाहिँ बिहाल बनाइदिन मन छ, कोही हुनुहुन्छ त्यस्तो?
अब गीत चलेन भने पैसा उठ्दैन, प्रड्युसरै बिहाल होला, हामी त के हुनु होइन। म त कसैलाई बनाउन मन लाग्दैन,
हजुर,
ओके, कोही के मनदेखि एकदमै धेरै रिस उठेको अथवा त्यो मान्छे चाहिँ सकोस् भनेर भन्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
सकियोस् भन्दा पनि मरिदिइहालोस् भने नि हुनुहुन्छ, तर नाम चाहिँ नतको पनि छन् नि नहुनु। म त देखिसक्दिनँ, मिल्यो भने चाहिँ आत्मा दिने हो, रिस उठ्यो भने चाहिँ छाया देख्दा नि यो मर्दैन हुन्छ हुन्छ, साँच्ची हो।
कतिजना जति छन् अहिलेसम्म काउन्ट गरेर राख्नुभएको?
अब म खराब भएर धेरै छन् कि सायद म पनि गलत हुनसक्छु, तर धेरै नै छन् मेरो त लिस्टमा, साँच्ची हो। मलाई त मनै पर्दैन कति त,
ओके, गीतभित्रकै टिममध्ये कोही मन हुनुहुन्न नि होइन?
साँच्ची हो। त्यहाँ त छैन। अब त्यहाँ मलाई कोरसहरूको लास्टै माया लाग्छ, मलाई मेरो भाइ बहिनी देखा जस्तै लाग्छ नि त। सानो मान्छेहरू कोरस टेक्निसियनहरूको त लास्टै टु मच दुःख हुन्छ नि त, फलाम बोक्नेदेखि लिएर दिनभरि नाच्नुपर्छ, उनीहरूको पेमेन्ट पनि अरूको हिसाबमा लास्टै थोरै हुन्छ नि त। उनीहरूको त मलाई दया लाग्छ, उनीहरू त दुश्मनै होइन।
ओके
अब उहाँहरू त झन् उहाँले त मलाई अपर्च्युनिटी दिए, कसरी दुश्मन भनौँ, उहाँ पनि मेरो राम्रो साथी, कसरी दुश्मन भनौँ त।
ओके, जे होस् गीतमा कोही पनि हुनुहुन्न त्यस्तो। ओके, विक्रम दाईलाई सोध्न चाहेँ, अब तपाईँको कामको त चर्चा हामीले गर्नै पर्दैन, दर्शकहरूले नै तपाईँको काम देख्नु भएको छ, तपाईँ बोल्नै पर्दैन, काम बोल्छ तपाईँको। त्यो भएको भएर कोही हुनुहुन्छ आर्टिस्टहरू अथवा यही फिल्डको जो चाहिँ ए सके पनि हुन्थ्यो अथवा अनुहारै देख्न नपरे नि हुन्थ्यो भन्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
छैनन् त्यस्तो आर्टिस्टहरू त कोही पनि, मेरो कोहीसँग त्यस्तो छैन, सबैसँग राम्रो छ।
हजुर।
त्यस्तो देख्नै नसक्ने भन्ने चाहिँ छैन त्यस्तो।
ओके, तपाईँको एकपछि अर्को, अर्कोपछि अर्को सुपर हिट सुपर हिट गीतहरू चाहिँ बजारमा रिलिज भइरहेका छन्। तपाईँले विगत लामो समयदेखि पछाडि फर्केर हेर्नु नै परेको छैन। यस्तो राम्रो राम्रो कन्सेप्टहरू, यस्तो राम्रो राम्रो स्टेपहरू कहाँबाट आउँछ तपाईँलाई भनेर धेरैले क्वेसन गर्नुहुन्छ। के छ तपाईँको एन्सर चाहिँ?
होइन, अब यस्तो छ, अब कामै यही हो होइन, यो बाहेक मेरो अब अन्त केही जागिर पनि छैन, बिजनेस पनि छैन होइन।
हजुर।
सारा फ्यामिली नै यसैले पाल्न पर्ने हुन्छ, आफ्नो जीविकोपार्जन नै यसैबाट भनौँ न, लाइफ नै भनेर सोचिसकेपछि त 24 घन्टामा चाहिँ यसैमा नै केन्द्रित हुन्छु कि नयाँ नयाँ गीतहरूमा कसरी नयाँ कन्सेप्टहरू निकाल्ने, कसरी नयाँ स्टेपहरू दिने होइन, कसरी राम्रो राम्रो भिडियोहरू बनाउने, कसरी दर्शकहरूलाई मनोरञ्जन हुने टाइपको भिडियोहरू दिने भन्नेतिर नै ध्यान केन्द्रित हुन्छ जतिखेर पनि। त्यो भएको भएर होला।
ओके, जस्तो तपाईँले जुन जुन गीतमा काम गर्नुभएको छ पछिल्लो समयको सबै गीतहरू नै सुपर डुपर हिट छन्।
हजुर,
तपाईँ लकी हो कि गायक गायिका लकी हुनुहुन्छ कि अथवा त्यो केमिस्ट्री नै मिलेको हो तपाईँहरूको?
यो सबै अब भगवान रूपी दर्शकहरूको होइन मायाले गर्दा हो यो सबै सम्भव भएको।
हजुर।
कर्म त हामीले गरि नै रहन्छौँ होइन, सधैँभरि कर्म गर्न त छोड्न हुन्न, सधैँभरि कर्म त गरिरहन्छु। तर अब दर्शकहरूले माया गरिदिनु भएको छ भनौँ न, अब एक प्रकारले तपाईँले भने जस्तै आफूलाई लक्की पनि सोचिरहेको छु र सबैतिर कामहरू राम्रो भइरहँदा राम्रै भइरहेछ अहिले।
हजुर। ओके, अहिले त इन्डस्ट्रीमा मात्रै होइन, इन्डस्ट्रीभन्दा बाहिर पनि त तपाईँको चर्चा छ नि त तपाईँको कामको।
त्यो होला, अब त्यो कामको चर्चा भएको राम्रो होइन, नहुनुभन्दा जस मेहनतको फल चाहिँ राम्रो पाइरहेछ भनौँ न।
हजुर।
मेहनत गरे अनुसारको दर्शकहरूले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ दर्शकहरूले र हाम्रो सम्पूर्ण भनौँ न प्रड्युसर, सङ्गीतकार जति पनि मसँग गीत भिडियो मार्फत जति पनि जोडिनुहुन्छ सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ। एकदमै त्यो देखेर त एकदमै आफैलाई अझै झन् ऊर्जा आउँछ क्या काम गर्ने।
हजुर। ओके, विश्वराम दाईलाई मैले सोध्न चाहेँ, कस्तो लाग्छ विक्रम चौहानजीको काम तपाईँलाई? एकदम धेरै चर्चा छ उहाँको बजारमा है, त्यही भएर पनि तपाईँहरूको यो टिममा उहाँ पनि हुनुहुन्छ, उहाँको पनि एकदमै राम्रो भूमिका छ। सो कस्तो लाग्छ तपाईँलाई चाहिँ समग्रमा उहाँको काम चाहिँ?
मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, उहाँसँग काम गर्न मलाई कम्फर्टेबल, मैले धेरैसँग काम गरेको छु पुरानोदेखि लिएर होइन। अब भनौँ न एउटा मैले यो कुरा गरिराख्दा अब फेरि कति नराम्रो पनि होला सायद होइन। हामीले जति मेहनत गर्यो त्यति राम्रो हुने। मेहनत गर्दाखेरि चाहिँ कहाँबाट चाहिँ मलाई बेस्ट आउँछ भिडियोमा, मैले कहाँनिर चाहिँ बेस्ट पाउँछु, अथवा स्क्रिप्ट उहाँहरूले कसरी गर्नुहुन्छ, उहाँहरूले कोरियोग्राफर कसरी गर्नुहुन्छ, अडियो अनुसारले उहाँहरूले गर्ने हो नि त। उहाँले मलाई एकदमै कम्फर्टेबल, मलाई यसरी गर्नु सर, यसरी गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। उहाँले जुन एउटा त्यही अन the spot त्यो थिमहरू बनाइदिनुहुन्छ, अझ एक्स्ट्रा दिनुहुन्छ कि उहाँले। त्यो कारणले गर्दाखेरि म उहाँसँग एकदमै ह्याप्पी र उहाँको होल टिम नै एकदमै राम्रो हुन्छ क्या, किनभने उहाँको सबै राम्रो हुन्छ। सो त्यो कारणले गर्दाखेरि उहाँसँग त म सधैँभरि नै अब भने मैले यहीँ आज तपाईँको मिडियाबाट कट्टा हान्दैछु टु, अनि अर्को एउटा गाना अडियो रेडी हुँदैछ सैलुङको विषयमा दाइले भन्नुभएको छ, हाम्रो विष्णुप्रसाद दाइले, त्यो विषयमा एउटा गाना बनाएर हामीले दुईवटा गाना नै फेरि सुटिङ गर्दैछौँ चाँडै नै। माया गरिदिनु होला होइन, हाम्रो त्यही त नि हामीले अपेक्षा गर्ने। जति पनि यसबाट आएको रेभेन्यू चाहिँ फेरि मैले एनिमलहरूलाई चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, एनिमलहरूकै लागि खर्च गर्छु मैले। कहिले पनि मैले घर बनाउने, यो बनाउने, गाडी किन्ने, बङ्गला बनाउने मैले कहिले पनि सोच गरेन होइन। त्यो कारणले गर्दा सबैजना माया गरिदिनु होला, किन तपाईँहरूले सानो सानो माया गर्दाखेरि आज यो बेवारिसी डगहरूले खान पाउँछन् होइन। कति उनीहरू अन्यायमा परेका छन्, उनीहरूलाई हामीले रेस्क्यु गराइराखेको हुन्छौँ। सो त्यही हामीलाई माया गरिदिनु होला, कुनै कमी कमजोर छ भने भनिदिनु होला होइन, औँलाइदिनु होला, हामी त्यसलाई सुधार्दै अगाडि बढ्नेछौँ। अझै अझ योभन्दा पनि बेस्ट भएन अथवा तपाईँलाई लागेको मनमा लागेको कुराहरू भन्नुहोस्, अझ योभन्दा पनि अझ बेटर हामीले हजुरहरूको सामु गर्ने कोसिस गर्छौँ, ल्याउँछौँ भन्ने म सम्पूर्ण आदरणीय मेरो भगवान् दर्शकबिनहरूलाई चाहिँ भन्न चाहन्छु, यही मिडियाबाट भन्न चाहन्छु।
ओके, दिपाजीले पनि अब थोरै विक्रमजीको प्रशंसा गरिदिनु पऱ्यो, किनकि उहाँको चर्चा एकदमै धेरै छ बजारमा, तपाईँहरूको टिम यही गीतमा हुनुहुन्छ। सो अलिकति चर्चा गर्नु पऱ्यो भने कसरी चर्चा गर्नुहुन्छ?
मलाई त मेरो मात्रै प्रशंसा गर्न आउँछ, अरूको आउँदै आउँदैन।
ओके, थोरै थोरै केही भन्नु पऱ्यो भने विक्रमजीको बारेमा।
राम्रो हुनुहुन्छ, अझै भर्सटाइल काम गर्दै जानु होला होइन, फरक फरक कन्टेन्टहरू ल्याउनु होला, अझै प्रगति गर्नु होला, त्यही भन्न चाहन्छु। अरू त के भन्नु
ओके, यो गीतमा रहेर कुराकानी गरौँ। अब गीतको कन्सेप्ट एकदमै धेरै राम्रो रहेको छ, दर्शकहरूले पनि हेरिसक्नु भएको छ। मन पराएको थियो यो गीतको कन्सेप्टमा काम गर्दाखेरि, अथवा कहीँ कतै यस्तो नभएर यस्तो भइदिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ थियो कि थिएन तपाईँलाई?
थिएन, ठिकै छ, मलाई त राम्रै लागिरहेको छ।
राम्रै लागिरहेको थियो। ओके, त्यो बाहेक अरू केही?
अब बन्न त बाहुबली जस्तै बन्ने हुन्छ जस्तो लाग्छ नि, तर ठिकै छ है। त्यति छोटो समयमा गर्न पर्ने हुन्छ, बिहानदेखि बेलुकासम्म एउटा गीत भ्याउनु पर्ने हुन्छ, ठिक छ, जे छ ठिक छ।
धन्यवाद।
ओके, जस्तो तपाईँ पनि यो इन्डस्ट्रीमा आउनुभएको लामो समय भइसकेको छ होइन, तपाईँको स्टोरी सबैलाई थाहा छ, म त्योपट्टि जानै चाहन्न आज। तर यो बिचमा तपाईँका त्यति धेरै म्युजिक भिडियोहरू आउँदैनन्। अब तपाईँको एक्टिङदेखि लिएर हर चिजलाई एउटा जज गर्ने हो भने दर्शकहरूले होइन, असाध्यै धेरै राम्री पनि हुनुहुन्छ, एक्टिङ त्यस्तै राम्रो रहेको छ, डान्स त्यस्तै राम्रो रहेको छ, तर किन तपाईँको म्युजिक भिडियो बजारमा त्यति धेरै आउँदैनन् अरू सरह भन्ने प्रश्न चाहिँ मेरो के छ तपाईँको जवाफ?
मेरो एकदम मुखले गर्दा होला, म सबैसँग मिल्न पनि सक्दिनँ, अनि म सबैलाई ज्यू हजुर भनेर म मालिस गर्न पनि सक्दिनँ। दाइलाई त मैले रेस्पेक्ट म सबैलाई गर्छु, मैले दाइलाई रेस्पेक्ट गरेँ, दाइले मलाई राख्नुभयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। तर म हजुर मलाई खेलाउनु न, म गीतकै लागि चाहिँ झुक्दै झुक्दिनँ। मलाई होइन, म अरू काम गरेर नै खान सक्छु, म गीतै खेलेर पालिनुपर्छ भन्ने पनि छैन र म झुक्दा पनि झुक्दिनँ, झुकेर चाहिँ खेल्दिनँ। रेस्पेक्ट चाहिँ अलवेज सबैजनालाई गर्छु होइन। अब दाइलाई पनि त मैले अब विश्वराम दाइ दर्शन यताउति भन्यो, दाइ मलाई खेलाउनु भनेर त ढोक्दिनँ नि त दाइ। अनि म कोहीलाई पनि ढोक्दिनँ, अरू केटीहरू जस्तो अब प्रोड्युसरहरूसँग हिँड्दा पनि हिँड्दिनँ, ढोक्दा पनि ढोक्दिनँ, र मलाई चेप्राइ घस्नु पनि आउँदैन, त्यही भएर म काम पनि पाउँदिनँ। नपाए पनि म ह्याप्पी नै छु, I'm happy.
कसरी सर्भाइभ भइराख्नु भएको छ त?
म भइरहन्छु।
अरू केही बिजनेस?
बिजनेस भन्दा पनि पहिला दौडी थियो, अहिले पनि खै मलाई महादेवको कृपा चाहिँ के हो, कहिले पनि कमी भएको छैन र हुँदा पनि हुँदैन होला। भगवान् जबसम्म माथि हुन्छन् कहिले पनि म रुनु पर्दैन अभावमा चाहिँ।
ओके, तर एकदमै राम्रो राम्रो म्युजिक भिडियोहरू आउँदै गर्दाखेरि चाहिँ लोभ चाहिँ लाग्छ कि लाग्दैन? अब अरू आफूभन्दा जुनियरहरू अलिकति अगाडि बढ्दै गर्दाखेरि अथवा भाइरलको ट्रेन्डमा ठ्याक्कै वात्तै माथि जाँदै गर्दाखेरि तपाईँहरू त जे होस् तपाईँ पनि त स्ट्रगल गरेर आउनुभएको हो नि त यहाँसम्म, त्यो कुराको चाहिँ ईर्ष्या चाहिँ हुन्छ कि हुँदैन?
मलाई ईर्ष्या चाहिँ हुँदैन। अब एक दुईजना कस्तो पतना केटीहरू हुन्छ नि त, अब रूप पनि छैन, हाइट पनि छैन, छाला पनि छैन, केही पनि छैन के, त्यो केटीहरू हिट हुँदा चाहिँ यस्तो नि हिट भएको भन्ने हुन्छ। कोही त कस्तो राम्रो हुनुहुन्छ नि त, अब एक दुईजना त टिकटकबाट आएको नि कस्तो दामी दामी हुनुहुन्छ, उहाँहरू प्रगति देख्दा चाहिँ अँ यो केटीलाई चाहिँ भगवान्ले सब कुरा दिएर चाहिँ यसको चाहिँ हुनुपर्छ प्रगति भन्ने लाग्छ। कोही केटी देख्दा चाहिँ यो कसरी आयो होला, यो कसरी चल्यो होला, यसलाई कसरी राख्यो होला, यसो छैन त केही पनि भन्ने चाहिँ हुन्छ मलाई। अँ हुन्छ,
ओके, मोडल हुनको लागि चाहिँ के के हुनुपर्छ? 1 2 3 तपाईँको विचारमा?
त्यो त मलाई भन्दा यता थाहा होला नि, मलाई त थाहा छैन।
होइन, तपाईँको नजरमा, म उहाँलाई पनि सोध्छु।
मेरो नजरमा चाहिँ ट्यालेन्ट फर्स्ट त कला नै हुनुपर्छ, कला भएको मान्छे कहिले पनि पछि पर्दैन। सेकेन्ड रूप पनि हुनै पर्यो, हाइट साइज सबै हुनु पर्यो। सेकेन्डमा चाहिँ फर्स्ट चाहिँ ट्यालेन्टै हुनुपर्छ। जब कला भयो भने त सब कुरा नै हुन्छ, कला चाहिँ हुनै पर्यो क्या। कला हुने मान्छेहरूको एक दिन पालो आउँछ भनेर त पूर्णबहादुरको सारङ्गीबाट विजय बरालले देखाइदिइहाल्नु भयो नि, कला हुनु पर्यो। कलापछि चाहिँ अलिकति हुन्छ नि त हिरो हिरोइन भनेपछि अलिकति लुक्स पनि हुनु चाहिँ पर्यो, तर कला हुने मान्छे चाहिँ कहिले पनि पछि पर्दैन।
त्यो तपाईँको विचारले भन्छ।
अँ
ओके, विक्रम दाईलाई सोध्न चाहेँ, अब दिपाजी तपाईँको यति मिलनसार साथी हुनुहुन्छ, तपाईँहरू एकदमै धेरै नजिक हुनुहुन्छ, किन यस्तो राम्री हुनुहुन्छ होइन? तपाईँको लागि त म्युजिक भिडियो कुनै पनि दिन खाली छैन, तर तपाईँको गीतमा उहाँलाई हामी त्यति धेरै पाउँदैनौँ, खासमा किन हो? आज तपाईँको गुनासो छ नि त तपाईँप्रति, दिपा दिदीको तपाईँप्रति।
होइन, उहाँप्रति होइन, उहाँको त केही हातै हुँदैन।
अह अँ अँ
अझ त प्रड्युसरहरू हो, जसले प्रड्युसर हातमा लियो त्यो डिरेक्टरको हातै छैन अहिले।
अह
कुनै गीतमा पनि डिरेक्टरले भनेको केटी नै हाल्दैन, प्रड्युसरले जो भन्यो त्यही हो।
ओहो।
र त्यो भन्न पनि हुँदैन, डिरेक्टरले यो हाल त्यो हाल भन्न पनि हुँदैन, किनभने पैसा खर्च गर्ने मान्छेले हाल्ने हो नि त। म पसलमा गएर गुडिया किन्दैछु भने मैले पैसा खर्च गरेको मेरो चोइसको किन्ने हो क्या, अर्कोले त्यो हाल त्यो हाल भनेर किन्ने नै होइन नि त, होइन। अब म तपाईँहरू सपिङ गर्न गएँ, मलाई लुगा मन पर्यो, मैले पैसा किनिरहेको छु, तपाईँले तिर्दियो भने चाहिँ मैले जुन पनि लाउनु पर्यो, मैले तिरेपछि त मैले भनेको लाउनु पर्यो नि त। हो त्यो नै हो क्या बच्चालाई अहिले।
ओके, तपाईँले केही छ यो विषयमा भन्नुपर्ने?
सो
किनकि यति राम्री हुनुहुन्छ, हर चिजमा फिट हुनुहुन्छ दिपाजी होइन, तर त्यति धेरै अहिले म्युजिक भिडियोहरू छैन। अब तपाईँलाई म्युजिक भिडियो दिनमै गरेर फुर्सद नै छैन तपाईँलाई, आज पनि कति धेरै टाइम निकालेर आउनुभएको छ, खासमा किन हो दिपाजीसँग तपाईँको यति राम्रो सम्बन्ध हुँदा हुँदै पनि खासमा किन हो यस्तो?
के होला उहाँलाई खासै खेल्न मन लाग्दैन उहाँलाई धेरै होइन।
त्यही हो क्या।
अनि अब हामी त प्रड्युसरले उहाँले भने जस्तो जसको नाम लग्यो उसलाई म चाहिँ अरू जस्तो चाहिँ छैन, यसलाई नै राख्नुपर्छ उहाँलाई नै राख्नुपर्छ भनेर जस्तो चाहिँ छैन। म चाहिँ अब प्रड्युसरहरूले जसलाई भन्नुहुन्छ उहाँहरू अलरेडी डिसाइडेड भएर आउनुहुन्छ कि मेरो गीतमा चाहिँ यो हिरोइन राख्नुपर्छ भनेर। सो मैले त्यो कुरामा चाहिँ केही इन्टरफेयर गरिनँ, उहाँहरूले जो भन्नुहुन्छ उसैलाई खेलाइदिने हो।
ओके, विश्वराम दाईलाई पनि यही प्रश्न सोध्छु, दिपा दिदीलाई नै दोस्रो पटक पनि तपाईँसँग जोडिनु भएको छ उहाँ, अथवा तपाईँहरूको सहकार्य भएको छ, के हो कारण उहाँलाई लिने?
हजुर,
सबै कुरा अब भनौँ न, अब उहाँहरूको सबै प्रमोसनदेखि लिएर हरेक कुरा जुन मैले पनि एक्सपेक्ट गरेको हुन्छ नि त।
सोध्छ नि त फेरि धेरै।
सो होइन, हामीले पनि यो गानाहरू निकालिराख्दा लगानीहरू हुन्छ, उहाँहरूले मलाई त्यही त नि, उहाँहरूले प्रमोसन गरिदिनुहुन्छ, उहाँलाई लिने मैले धेरैलाई खेलाएँ नि त, मैले पनि मेरो गानामा प्रमोसनै गरिदिनुहुन्न कि, दुःख लाग्छ नि त, किनभने उहाँहरूको नि त सम्पत्ति हो नि त। जस्तै अब मोडलले मेरो गाना थुप्रो धेरै मोडलहरूको मैले यहाँ नाम लिनै पर्दैन होइन, लिनु चिन्नु ठान्दिनँ, किनभने मेरो गाना आज धेरै गाना मरेको छ क्या। सो प्रमोसन चाहिँ गर्नुपर्छ। अहिलेको यो तपाईँको डिजिटल युग छ नि त, सबैजनाको हातमा मोबाइल छ, सबैको टिकटक हुन्छ, सबै फेसबुक चलाइरहनु भएको छ। त्यो गाना चाहिँ हामीले जति सक्दो अडियन्स सामु लगिदियो भने त्यो गीत हिट हुने हो क्या। न तपाईँले एकचोटि सुन्दा कुनै जस्तो मयु खुङ्खार सिङ्गरले निकाल्दा गाना पनि एकचोटि सुन्दा राम्रो हुँदैन, दुईचोटि सुन्दा हुँदैन। त्यो जबसम्म जस्तो चाहिँ उहाँ 10चोटि उहाँहरूको कानमा पुऱ्यायो भने त्यो गाना हिट हुन्छ। त्यसको लागि के गर्नु पर्यो? प्रमोसन गर्नु पऱ्यो। जो मलाई जसले प्रमोसन गर्नुहुन्छ, मलाई जसले सपोर्ट गर्नुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, उहाँलाई चाहिँ हामीले मिलेर हामी काम गरौँ न, एउटा टिम वर्क हो होइन भनेर यसरी चाहिँ हामी अगाडि बढ्यौँ।
मैले एउटा कुरो मैले केही दाइ भएन नि, दाइ यो भएन है, यो चाहिँ हुँदैन है, होइन यो भएन, यो म भनिदिन्छु क्या।
हजुर भन्नु।
म त्यो हुन्छ नि अर्को गीतमा खेलाउनु होला भनेर त्यो मनमा राखेको कुरा नभनिकन बस्दिनँ। म भ्याट त दाइ यो चाहिँ भएन है, यो चाहिँ गरिहाल्नु है, म चाहिँ भनिहाल्छु कि मलाई चाहिँ अर्को गीतमा खेलाउनु होला, झगडा पऱ्यो भने म त्यतातिर जान्न, नखेलाए नखेलाऊ, अहिले चाहिँ कुरा क्लियर है, म त्यही भन्ने हो। होइन दाइ, म त्यही भनेन।
हजुर एकदमै होइन, मैले भनेँ नि त अघि दर्शकवृन्दलाई अझ पनि मैले भनेको छु, हाम्रो सबै हुनुहुन्छ, कम हाम्रो कुनै कमी कमजोरी छ औँलाइदिनु होला, हामी त्यसलाई फेरि सुधार्दै अगाडि बढ्छौँ होइन। त्यो त पाइयो नि त, तपाईँहरूले सुझाव दिनु पाइयो। त्यही कारण मलाई एकदमै चित्त बुझ्छ। विक्रम सरको त भनेको मेरो भीम सरले अब अहिले गाना उहाँले कम्पोज गरिदिनु भयो, उहाँको लिरिक्समा यत्रो राम्रो गीत बनेको छ, सबैजना हेरेर माया गरिदिनु होला, जे जे छ कमी कमजोरी छ भने भनिदिनु होला, त्यही भन्न चाहन्छु। हाम्रो त मेरो त शैली पनि त्यही नै हुन्छ गाना विशेष।
ओके, सुटिङको दौरानमा कोहीसँग एकदमै धेरै झगडा परेको छ कि छैन तपाईँको?
मेरो अह पढाएको छैन, तर देख्यो भने चाहिँ पर्छ होला एउटासँग चाहिँ कसम।
को हुनुहुन्छ उहाँ?
त्यसको कारणले चाहिँ मेरो धेरैचोटि झगडा परेको छ। अब नाम चाहिँ नतर्कौँ नतकौँ मानहानीहरू लाग्छ होइन, तर त्यसलाई देख्यो भने त पर्छ मेरो।
ओहो, भनेपछि उहाँ लेडिज नै हुनुहुन्छ।
अँ लेडिज नै हो,
केटीको कुरा काट्ने मान्छे केटी नै हुन्छ भन्ने हुन्छ नि, एउटा डाइलग हिँड्छ त।
खुट्टा तान्ने मान्छे होइन केटी, त्यस्तो केटीहरू पनि हुँदो रहेछन् भन्ने कुरा चाहिँ थाहा भयो क्या।
ए के हो
गीतै खेल्नको लागि त्यतिसम्म गिरेर गीत खेल्नु छ भने कला लिएर आऊ न यार, जाऊ थिएटर, जाऊ डान्स क्लास, एक्टिभ हो न। जब तिमी जाऊ जिम, पर्फेक्ट हो न, त्यसपछि तिमीलाई झोल्लै लाग्छ क्या, तिमीलाई सुतेर उठेर खेल्नै पर्दैन। जब म आफूले आफूलाई मेन्टेन गर्छु, मेरो फिगर मोटाइरहेको छ नि त, म दुब्लाउँछु अनि आफूले आफूलाई राम्री बनाउँछु, आफूले आफूलाई हार्डवर्किङ होइन। म पनि त कति राम्रो राम्रो डान्सरहरू छ नि त अहिले आएको नयाँ टिकटकरहरू दुई चारजना त, उनीहरू जस्तै डान्स गर्न जान्ने। म पनि आफूले आफूलाई इम्प्रुभ गरेपछि मलाई खेलाएन भने पो ल मसँग ट्यालेन्ट छ किन खेलाएन। मलाई त अहिले त हा मलाई त विक्रम के अरे विश्वराम दाइले राखिदिनु भयो भन्ने हुन्छ, किनकि मेरो त अहिले फिगरै छैन, तै पनि दाइले राखिदिनु भनेको त त्यो त मलाई त ठुलो अपर्च्युनिटी हो नि त।
हो हो।
मैले आफूले हार्डवर्किङ नै गरेको छैन नि त, म त खाने सुत्ने गरेको छु नि त। जुन दिन म राम्रै पर्फेक्ट हुन्छु त्यो दिन अब मलाई पनि प्राउड हुन्छ नि त, आफूले आफूलाई पनि हुनुपर्छ कि। मैले दाइको गीत खेल्दा छु, मेरो कारण दाइको त धेरै लगानी छ नि त, 2-4 लाख रुपियाँ कमाउन पनि गाह्रो हुन्छ नि त। मेरो कारण डुब्दाखेरि मलाई त खल्लो लाग्छ क्या दाइ, साँच्ची नै हो होइन। अनि जब म पर्फेक्ट भएपछि नि अब भएन भने त त्यो त मेरो भाग्यमा रहेनछ भन्यो होइन, आफू पर्फेक्टै छैन अनि त्यसपछि चलेन भने त के होइन।
भनेपछि यो इन्डस्ट्रीमा त्यसरी प्रड्युसरहरूको पछि लागेर म्युजिक भिडियो खेल्ने महिला कलाकारहरू पनि धेरै हुनुहुन्छ है?
छ, मलाई त थाहा नै छ, मलाई प्रुफै सधैँ पनि थाहा छ, छ नै क्या, नाम चाहिँ तोक्दिनँ तर छ नै, कस्तो पनौती आइमाईहरू छ हो क्या सिरियसली।
तपाईँ एकदमै धेरै स्ट्रेट हुनुहुन्छ है। अब जस्तो यस्तो हुन्छ क्या, जस्तो बाहिर एकदमै धेरै जोकी, एकदमै धेरै स्ट्रेट जसको स्वभाव हुन्छ नि त्यो व्यक्तिहरू चाहिँ भित्रभित्र एकदमै धेरै दुखी हुन्छ भनेर भन्छन् नि।
म छु होला म चाहिँ के भन्छु भने ट्यालेन्ट भएको मान्छे चाहिँ अगाडि बढोस्।
हजुर।
म नै छु भने बिना ट्यालेन्ट आएको छु भने म अगाडि बढेर काम छैन क्या होइन। मलाई चाहिँ त्यही लाग्छ, ट्यालेन्ट भएको मान्छे चाहिँ बढ्नु नै पर्छ अगाडि। जो ट्यालेन्ट छ नि त्यो मान्छे अगाडि बढ्दा चाहिँ मलाई पनि कस्तो प्राउड खुसी लाग्छ नि। जो मान्छेहरू चाहिँ अब हुँदा पनि हुँदैन, कोहीलाई कसैले चलाउँछु भनेर चल्दै चल्दैन क्या, बाटो देखाउने। विश्वराम दाइले मलाई दुईवटा गीत खेलाउनु भयो नि, बाटो देखाइदिएको क्या। चल्ने भनेर त मेरो ट्यालेन्टको कुरा हो नि त, चलाउनु त कसैले सक्दै सक्दैन कि, चल्ने चाहिँ आफै चल्ने हो।
ट्यालेन्टलै चल्ने हो, यो चाहिँ म लेखेर दिन्छु।
जे हो त्यही फ्याट्टै बोल्नुहुन्छ नि तपाईँ, किन यस्तो? तपाईँ अब जस्तो यो इन्डस्ट्रीमा रहेका धेरै व्यक्तिहरूले चाहिँ एकदमै धेरै बनावटी कुरा गर्छन् होइन, झन् अझै क्यामेरा अगाडि भइसकेपछि अब भएको कुरालाई पनि होइन जस्तै गरेर त्यस्तै त्यस्तैमा ढाल्नुहुन्छ, तर तपाईँ जे हो त्यही ठ्याक्कै भन्नुहुन्छ क्या, किन यस्तो?
अनि अरूहरूले त मान्छे राख्नु पर्छ, दुई चारवटा भयो भने प्रड्युसर पट्याउनु पर्छ, मलाई त छँदै छैन, मलाई कसै खेलाओस् नखेलाओस् मतलबै छैन, मलाई कोही पट्याउनु नै छैन होइन। मेरो ट्यालेन्ट देखेर दिपा उनीहरू ठिक छ मोटी भयो नि भनेर राख्नुहुन्छ, इसोके होइन भने ठिकै छ नराख्नुहोस्, केही छैन, I'm happy.
त्यति धेरै मोटी पनि हुनुहुन्न, तर अघिदेखि मोटी मोटी भन्नु भएको छ तपाईँले आफैले आफैलाई
छु नि, यस्तो मोटाइ छु
मोटाउनु भएको छ। कति केजी हुनुभयो अहिले?
अहिले त 75 बढी भइसक्यो होला,
75। सायद यो इन्डस्ट्रीमा आउने बेलामा कति केजी जतिको हुनुहुन्थ्यो तपाईँ?
45
ओ my God.
Accident पऱ्यो अनि पछि त्यस्तै हो। अब
त्यो चिजले गर्दाखेरि भयो।
यो मेच्योर्डपनसँगै मासु पनि बढाउँदै गयो होला क्या, मेच्योर्ड पनि हुँदै गयो, मासु पनि बढ्दै गयो।
तपाईँ त मोडल हो नि, मेन्टेन त गर्नु पऱ्यो नि।
पऱ्यो कि हो नि मोडल।
किन छैन मेन्टेन?
अब गीत खासै त्यस्तो बिना म प्रड्युसरहरूलाई मस्काउनु आउँदैन, अनि त्यस्तो बिना अफर पनि आउँदैन, ल जा खाएरै बसौँ, दुब्लाएर मर्नुभन्दा खाएरै मरौँ भनेर मोटाएको हो क्या।
के खानुहुन्छ त्यस्तो धेरै?
म त सबै खान्छु, मलाई मन नपर्ने त केही छैन होला।
अलिकति मिठो लाग्ने।
धेरै मिठो लाग्ने भनेको मलाई कोक, पोर्क नै, म पोर्क बफ केही पनि खाँदिनँ। मलाई मिठो लाग्ने भने मटन चिकन यति हो।
भात अलिकति
भात त लभर हो नि, सबै छोड्न सकिन्छ होला, भात छोड्न सकिन्न हो कि।
सकिन्न। ओके, अब तपाईँले भन्नुभयो उमेरको म्याच्योर सँगसँगै होइन, अब अहिले मासु पनि अलिअलि लाग्दो रहेछ भन्नुभयो, एकदमै रियल कुरा पनि हो, लेडिजहरूलाई मेन्टेन गर्न असाध्यै धेरै गाह्रो छ। अब यो इन्डस्ट्रीमा आएका धेरै तपाईँभन्दा पछाडि पछाडि भएकाले सबैले विवाह पनि गरिसक्नु भएको छ, अब तपाईँको पनि उमेर भइसकेको छ, घरबाट अलिकति फोर्स आउँदैन अब त बिहे गर्नुपर्छ भनेर, अथवा यो 82 सालमा केही छ प्लानिङ?
मेरो त यस्तो छ, म एक्सिडेन्ट परेर मरेर बाँचेँ नि त सेकेन्ड लाइफ, अनि तेरो खुसीले जी भन्नुहुन्छ क्या, तैँले पाएको जिन्दगी हो त आफ्नै तरिकाले जी भन्नुहुन्छ।
अरू केही छैन फोर्स?
मलाई कहिले पनि यो नखा त्यो नला, पहिला भन्नुहुन्थ्यो, पहिला चाहिँ ननाच, नाचेर के पाउँछस्, बरु बिहा गर होइन, बरु एचएम पढ, एच के एचएम होइन होइन एचए, त्यतिखेर एचए आउँथ्यो क्या, के अरे त्यो सिएमए भन्दा माथिको एचए आउँथ्यो क्या, स्टाफ नर्स मुनिको, त्यो पढ, टेक्निकल लाइन पढ भन्नुहुन्थ्यो।
एचएमओ होटल म्यानेजमेन्ट। ए एचए, ओके ओके, हो हो।
जब एक्सन पऱ्यो नि त्यसपछि चाहिँ मलाई के अरे उनी भन्नुभयो क्या, अब तेरो लाइफ हो त मरेर बाँचेको होस् तेरो पाला, मलाई केही पनि भन्नुहुन्न क्या। म क्लब गएर रातभरि रक्सी खाएर गर्दा पनि मलाई के भन्नु, किनकि म मरेर बाँचेको मान्छे क्या, मेरो बाउआमाले मलाई त्यति छुट दिनुभएको छ क्या। सिरियसली म मेरो बुवाको अगाडि हुक्का खाए पनि केही भन्नु, किनकि मेरो लाइफ हो, मलाई हाँसेर जिने भनेर छोडेको हो कि, र म हाँसेरै जिउँछु पनि होइन।
किन आमा बुवाको कुरा गर्दा अब सबैलाई इमोसनल्ली अट्याच भइहाल्छ है, अलि नराम्रो लाग्छ है त्यो कुराहरू।
तर मैले त अर्कै खालको आमा पाएको छु क्या, अर्कै खालको हुन्छ नि, यो दुनियाँमै नभएको क्या।
केही छ आज नयाँ वर्ष 82 साल लागेको छ, 81मा नभएका कुराहरू सबैको पुरा होस्, आज तपाईँको त अझै धेरै पुरा होस्, किनकि तपाईँको यो दोस्रो जीवन हो, सबैलाई थाहा छ। आमा बुवालाई विशेष केही छ आज भन्नुपर्ने? कुराकानी भयो होला आज मर्निङमै है,
बिहान नै भयो, केही छैन मेरो गीत,
अरू केही?
अरू केही भन्दैन। अर्को जन्ममा पनि तपाईँकै छोरी भएर जन्मिन पाऊँ होइन। मलाई यति फ्रिडम छोड्नु पनि त ऊ हो नि त होइन, मैले जे गरे पनि एक्सेप्ट गर्नु पनि त्यो त प्राउडै गर्नुपर्छ नि त। मैले हुन त म त्यति धेरै अरू जस्तो गति पनि छाडेको छ जस्तो लाग्दैन, तैपनि ठिकै छ। मैले पनि गल्ती गरेको छु मान्छेमा पनि, म त मबाट धेरै चाहिँ अन्जानमा भएको छन् क्या, त्यही हो।
सरी भन्नुपर्ने छ बुवा आमालाई अन्जानमा भएको गल्तीबाट उहाँहरूको चित्त दुखेको छ भने?
बाउआमा र भगवान्लाई त सरी भन्नै पर्दैन, आफै दिइसकेँ माफी मैले।
ओके, त्यो ती चिजमा अब त्यति बेला गरेको गल्तीहरू चाहिँ आज सम्झिने हो भने किन गरेछु भन्ने कुराको पश्चाताप चाहिँ कुनै कुनै बेला हुन्छ कि हुँदैन?
कति हुन्छ हुन्छ, म त त्यो पश्चातापमै धेरै डुब्छु होला रियलमा भन्दा पनि, धेरै पश्चाताप हुन्छ। तर धेरै गल्तीको पश्चाताप हुन्छ क्या, धेरै नै धेरै नै गल्तीको, जुन गल्ती गरे पनि मलाई पश्चाताप चाहिँ हुन्छ। अनि तै पनि ठिकै छ, अब कति कुराहरू नहुनु पर्ने गरियो होला, मान्छे त हो। अब त्यतिखेर बुद्धि पुगेन, बच्चै थियो, अहिले ठिक छु म।
विश्वास भनेको चाहिँ के रहेछ तपाईँको विचारमा?
विश्वास भनेको झुट नबोल्ने होला होइन, विश्वास भने म त कहिले झुटै बोल्दिनँ, मलाई त दिल खोलेर विश्वास गर्दा हुन्छ। तपाईँले पनि दुईचोटि मात्रै बोले हो।
ओके,
होइन, त्यो त सामान्य कुरा हो, तर म झुट बोल्नेमा चाहिँ पर्दैन, मलाई झुट बोल्ने मान्छेहरू एलर्जी हुन्छ।
ओके, उहाँको स्वभाव अब सब चिजहरू एकदमै धेरै राम्रो रहेको छ होइन, जस्तो उहाँले भन्नुभएको छ अब उहाँको यो दोस्रो जीवन भनेर पर्सनली पनि दिपाजी चाहिँ तपाईँलाई कस्तो लाग्छ पर्सनली के यो क्षेत्रभन्दा बाहिर?
एकदमै एकदमै फ्याङ्की बोल्ने के, सही अनि जे कुरा छ होइन, कालोलाई कालो सेतोलाई सेतो भन्ने कि। म पनि फेरि त्यस्तै स्वभावको, यो मान्छे रिसाउला ला भन्ने मलाई हुँदैन, जे छ ठ्याक्कै भनिदिइहाल्छु कि म पनि। त्यो हो कि स्वभावको भन्छ कि त्यसलाई, रिसाए रिसायो जेसो गरेर चाहिने कुरा बोल्ने, नचाहिने कुरा नबोल्ने। बहिनी पनि त्यस्तो लाग्ने, सायद बहिनी त्यो भएको कारणले बहिनीको मेरो केमिस्ट्री मिलेको, बहिनी अब मलाई मनपर्छ, बोल्ने स्वभाव एकदम राम्रो छ होइन। बहिनीले गरेको कामहरू पनि बहिनीले मैले यो काम गर्छु म भन्छ उसले गर्छ क्या बहिनीले होइन, मलाई एकदम खुसी लाग्छ। जस्तै अब त्यही भएर नि सायद अब बहिनीको हरेक कुरा चाहिँ मलाई मनपर्छ कि, एकदमै राम्रो लाग्छ।
विक्रमजीलाई पनि मैले सोध्न चाहेँ, एकदमै व्यस्त पनि हुनुहुन्छ उहाँ, किनभने उहाँको सायद भोलि सुटिङ छ होला मलाई जहाँसम्म लाग्छ होइन, एकदमै व्यस्त डिरेक्टर हुनुहुन्छ अहिले पछिल्लो समयको।
हजुर,
सो उहाँ पर्सनली कस्तो लाग्छ तपाईँलाई?
राम्रो मान्छे हुनुहुन्छ, एकदम स्पष्ट बोल्नुहुन्छ, अलिकति बेला बेला अलिक बढी बोल्नुहुन्छ, चाहिने उत्तरभन्दा बढी एन्सर दिनुहुन्छ।
हजुर।
त्यही नै हो नि त, मनमा कुरा राख्न नसकेर होला होइन।
हजुर।
अब उहाँले अघि स्पष्ट भनिसक्नुभयो, मलाई मान्छे राख्नु पनि छैन, कसैसँग राम्रो हुनु पनि छैन, नराम्रो हुनु पनि छैन, जे हो त्यही होइन। सबैको आफ्नो स्वभाव हुन्छ होइन।
हजुर।
अब कोही कसैलाई चाहिँ केही कुराहरू गर्न बाध्यको हुन्छ मिडियामा काम गर्ने मान्छेलाई होइन।
हजुर।
त्यही भएर अब हामीलाई पनि कति मान्छे राम्रो लाग्छ, कति नराम्रो लाग्छ नि त। तर अब काम गरिरहनुपर्छ, बोल्न मिलेन होइन।
ओके।
उहाँलाई त्यस्तो लाग्दैन, त्यो राम्रो मान्छे हुनुहुन्छ, जे हो त्यही बोल्नुहुन्छ
ओके, अब बजारमा आएको हल्लाको विषयमा एउटा प्रश्न सोधौँ त म केही
होइन। नसोध्नुहोस्,
दिपा दिदीलाई सोध्न चाहन्छु होइन, तपाईँहरूको गीतको टिमै हुनुहुन्छ, विक्रमजी यहीँ नै हुनुहुन्छ, विश्वराम दाई यहीँ नै हुनुहुन्छ।
मलाई त सोध्नु,
बजारमा एक किसिमको के हल्ला छ भने तपाईँ र विक्रम चौहान चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ अरे भन्ने चाहिँ हल्ला छ, के हो? तपाईँ त स्ट्रेट बोल्ने मान्छे हो नि।
मलाई प्रेम सम्बन्ध भनेको के हो थाहा छैन, म केही भनेन।
तपाईँहरू दुईजनाको एकदमै धेरै अब चर्चा हुन्छ नि त होइन, किनकि तपाईँ पनि आफ्नै ठाउँमा एकदम स्ट्रगल गरेर आउनुभएको हुनुहुन्छ, विक्रम दाई आफ्नै ठाउँमा स्ट्रगल गरिराख्नु भएको छ, इभन एकदमै सफल पनि हुनुहुन्छ, तर हल्ला चाहिँ आउँछ क्या बजारमा बेला बेलामा?
अब जुन दिन मेरो बाउआमालाई थाहा पाउँछ त्यो दिन चाहिँ हो भन्छु, नत्र होइन। अरूले थाहा पाएर त केही नै हुँदैन नि त। जुन दिन मेरो घरमा ज्वाइँ हो है भन्छु नि, त्यो दिन चाहिँ हो प्रेम शब्द भन्छु, नत्र भने होइन।
होइन है।
अँ
ओके, भनेपछि बजारमा आएका यी सबै अफवाहहरू हुन्।
त्यो अफान उनीहरूलाई पनि झुट नभनाम, त्यो लागिहाल्छ नि, सँगै रात दिन हिँडेपछि त त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने लागिहाल्छ नि।
सँगै रात दिन भन्नाले मतलब
मतलब सँगै हिँडिरहेको हुन्छ नि त अनामनगरतिर हामी त, अनि त्यो मान्छेलाई लागिरहन्छ भन्नेलाई भन्न दिन्न, केही छैन भन्नु के हुन्छ।
विक्रम दाई केही छ यसमा भन्नुपर्ने यो विषयमा? किनकि एकदमै धेरै चर्चा छ, हल्ला छ बजारमा, गीत आज आएको छ नयाँ गीत, अब सो मैले सोधिहालेँ, केही छ यो विषयमा भन्नुपर्ने?
म त
मैले भन्नुपर्ने के होला र भाइ, के छ के हुन्छ, उहाँले एन्सर दिइसक्नुभयो, गीत हेर्नु होला,
गीत हेरिदिनु होला होइन।
के भन्नु,
त्यही नै भनौँ, उहाँले एन्सर।
अब रोमियो र जुलियटको प्रेम सम्बन्ध भए भए ठुलो हुन्थ्यो, यो चाहिँ अब नर्मल मान्छेहरूको केही नर्मल कुरै हो होइन।
ओके ओके, भनेपछि विक्रमजी जतिको मान्छे तपाईँको लाइफमा आउनुभयो भने चाहिँ जिन्दगी कट्छ कि कट्दैन?
हार्डवर्किङ हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ होइन, दुःख धेरै गर्नुहुन्छ, मलाई त्यो कुरामा चाहिँ प्राउड लाग्छ, एकदमै धेरै दुःख गर्नुहुन्छ। तर दुःख गरे अनुसारको पैसा बच्यो भने चाहिँ एकदमै काम यस्तै बुढा चाहियो हो
पैसा बचेन भने चाहिँ?
होइन, बचाउनु पऱ्यो, बचेन भन्ने कुरै हुँदैन, बचाउने होइन।
ओके, अब तपाईँहरूको साथीत्व असाध्यै धेरै राम्रो रहेको छ। यत्तिको दिपाजी जत्तिकै बुझ्ने व्यक्तित्व तपाईँको जीवनमा कोही आउनुभयो भने एक्सेप्ट हुन्छ कि हुँदैन?
खै
यो बजारमा आएको चर्चाहरू छन् क्या, त्यो भएको भएर आज क्लियरिफाई गरौँ भनेर।
यो
हुन्छ भन।
होइन,
दिपाजी जतिको स्वभाव भएको व्यक्ति चाहिँ हुन्छ कि हुँदैन?
उहाँ त एकदम बेटर हुनुहुन्छ र, ठिक छ।
ओके, भनेपछि बजारमा आएका अफवाहहरू पनि हो कि क्या हो?
खै अब हल्ला त कसले के सुन्यो थाहा छैन, खै हाम्रो कुरा हुन्छ जस्तो लागेन।
बजारमा नि हाम्रो नि कुरा हुन्छ र, हामी त
हामी त अब एकदम गुपचुप मान्छे हो म चाहिँ होइन।
होइन, त्यो होइन, हामी त्यति हिटै छैन, म त छैन नि त, उहाँ त हुनुहुन्छ नि।
जस्तै अब होइन, यस्तो मलाई चाहिँ यस्तो लाग्छ मार्केटमा त्यति धेरै मेरो बारेमा कुरा गर्ने फुर्सदिला मान्छेहरू छन् जस्तो मलाई लाग्दैन होइन।
होइन, तपाईँ पनि हुनुहुन्छ।
किन भन्दा म त्यति चर्चित व्यक्तित्व पनि होइन, पर्दा पछाडि काम गर्ने होइन, एउटा पर्दा पछाडि काम गर्ने मान्छे हो होइन, त्यति धेरै पर्दा अगाडि आउने मान्छे पनि होइन।
होइन, तपाईँ त हो, म होइन।
त्यस्तो धेरै मेरो बारेमा विक्रम सरको यस्तो छ, विक्रम चौहानको यस्तो छ भनेर भनिरहन्छन् होला चोक चोकमा जस्तो चाहिँ मलाई लाग्दैन।
तर भन्यो होला, किनभने मैले एक दुईवटा केटीहरूलाई उहाँको न्युबाट थर्काएको छु, त्यो भएर पनि त्यस्तो भएको होला।
ए ओके, भनेपछि तपाईँहरू दुईजनाको विवाह सम्भव छैन?
होला होला होइन, किन नहुने सम्भव, ऊ केटा म केटी सम्भव छ, किन नहुनु होइन? केटा र केटीकै बिहा हुने हो, उहाँ केटा म केटी, उहाँ पनि सिङ्गल हुनुहुन्छ म पनि सिङ्गल होइन, उहाँको पनि पास छ मेरो पनि पास छ, हामी त एकदम पर्फेक्ट छ।
ओके, भनेपछि केही छ। विश्वराम दाई तपाईँ भनिदिनुहोस्, अब तपाईँको गीतमा उहाँहरू दुवैजना हुनुहुन्छ होइन, अब उहाँ नै अझै लिड हुनुहुन्छ, तपाईँ लगायत सबैको तपाईँहरूको टिम रहेको छ, के हो खासमा उहाँहरूको सम्बन्ध आज खुलाइदिनुहोस्।
उहाँहरू साथी हो है, मैले देखेको। अब उहाँहरूको अर्को प्राइभेट कुरा हुन्छ, प्राइभेसी होला होइन। अब मैले त देख्दाखेरि उहाँहरू एकदमै साथी हो होइन, उहाँहरूको राम्रो गुड फ्रेन्ड हुनुहुन्छ। मैले देख्दा त्यही हो, हामी एउटा काम गरिरहेको छौँ, हामी एउटा म्युजिक भिडियोमा हिँडिरहेको छौँ। सरसँग मैले धेरै काम गरिरहेको छु, अब फेरि पनि गर्दैछु, त्यही हो।
दाईको प्रेम शब्दको सम्बन्धको बारेमा चाहिँ सोध्नु न एकचोटि, दाईले कसलाई माया गर्नुहुन्छ?
ए कसलाई दाइ?
मेरो गीतलाई मैले माया गर्छु, सबैजना माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अन्तिममा फेरि पनि यही गीतको कुनै एउटा टुक्का सुनौँ न दाइ, आजै रिलिज भएको।
धमाका मचाउने बेला भएको छ, कहाँबाट आज यो केटा आछ, ऱ्याप हान्छ यसले आज भेजा ताछ, भेजा ताछ मेरो के पो ताछ।
त्यसपछि
सक्यो, मेरो भेजा तात्या छ आज।
किन मुड अफ छ दाइ तपाईँको आज?
छैन, मुड छैन।
आज वैशाख 1 गते हो, 2082 साल, मुड अफ गर्नु हुँदैन।
त्यही त अब यो कुरा जोडिराख्दा सम्पूर्ण दर्शकबिनहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो गीतहरू धेरै हेरिदिनु होला, माया गरिदिनु होला, तपाईँहरूको सबैजनाको राम्रो होस् भन्न चाहन्छु। त्यही।
ओके दिपाजी, के छ अन्तिममा नयाँ गीत आज 2082 सालको उमङ्ग सँगसँगै तपाईँहरूको नयाँ म्युजिक भिडियो पनि बजारमा आएको छ, असाध्यै राम्रो बनेको छ भिजुअल, एकदम धेरै मेहनत गर्नुभएको छ तपाईँहरूले, तपाईँहरूको मेहनतलाई कदर गरेर दर्शकहरूले हेर्नै पर्ने गीत र फ्यामिलीसँग बसेर हेर्ने मिल्ने गीत पनि बनेको छ। सो के छ दर्शकहरूलाई अन्तिममा भन्नुपर्ने?
सबैजनाले हेरिदिनु होला। मेरो त पहिला पनि इन्टरभ्यू हेरेर, दिपा दिदीको इन्टरभ्यू हेरेर आएको भनेर कतिजना आउनुभएको थियो कि ताजा खबरबाटै लिनुभएको थियो होइन। यसपालि पनि इन्टरभ्यू हेरेर गएर भिडियो चाहिँ हेरिदिनु होला होइन। तपाईँलाई इफ त्यो मेरो गीत हेर्न मन छैन भने पनि एकचोटि बजाएर छोडिदिनु, भ्युज त बढ्छ नि, कमसेकम बजाएर यता राखिदिनु होला। तर होइन, सपोर्ट गरिदिनु। तपाईँले एकचोटि हेरिदिएर कसैको राम्रो हुन्छ भने किन हेरिदिनु हुन्न होइन, हेरिदिनुहोस्। तपाईँहरूले माया गर्नु पर्यो। म त भन्छु दर्शकले माया गर्यो कि त्यो मान्छे यहाँ पुग्यो, दर्शक छ भने सक्छ, दर्शक छैन कोही पनि छैन होइन। दर्शकले हेरिदिनु भयो भने चाहिँ के भन्ने, आभार प्रकट गर्छु कसम।
ओके, अब एकदमै धेरै चर्चित चर्चित गीतहरू बनाउने व्यक्तित्व दर्शकलाई चिनाउनै पर्दैन, विक्रम चौहानको काम आफै बोल्छ। केही छ दाइ अन्तिममा तपाईँको फ्यानहरूलाई, तपाईँको दर्शकहरूलाई केही भन्नुपर्ने?
भन्नुपर्ने केही पनि छैन, उहाँहरूले सबै भनिसक्नुभयो होइन। नयाँ गीत घुमी घुमी अब आएको छ विश्वराम सरको युट्युब च्यानलमा, सबैजनाले गएर हेरिदिनु होला, माया गरिदिनु होला। योभन्दा अगाडि जति माया गरिरहनु भएको छ अरू गीतहरूलाई, त्यो गीत यो गीतलाई पनि त्योभन्दा अझै धेरै माया गरिदिनु होला। यसपालि झन् म आफै पनि खेलेको छु, त्यो भएर पनि झन् धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
स्पेसल छ।
त्यही नै हो, अरू के भन्नु छ र।
ओके, हस् त यहाँ तिनैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र यो गीतमा जति पनि जोडिनु भएको छ सम्पूर्ण टिमलाई सम्झिँदै गीतको उत्तर उत्तर प्रगतिको कामना। 82 सालको यो ओपनिङमै तपाईँहरूको नयाँ गीत आएको छ, विक्रम चौहानको काम यो गीतमा देखिएको छ, अझ उहाँ आफै पनि खेल्नु भएको छ। सो एकदमै धेरै बेस्ट अफ लक भन्दै यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।
धन्यवाद।
Thank you.